नमस्ते सबै साथीहरूलाई, तपाईहरूलाई स्टडी टाइम युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा हामीहरू बीबीए फोर्थ सेमिस्टरको डाटा एनालाइसिस एन्ड मोडलिङ यानि कि ड्यामको युनिट 6 मा रहेको नेटवर्क मोडेल्ससँग रिलेटेड एउटा न्युमेरिकल प्रब्लम सल्भ गर्न गइरहेका छौँ। आजको यस भिडियोमा म 2019 को स्प्रिङमा सोधिएको एउटा न्युमेरिकल प्रब्लम लिएर आएको छु, जुन तपाईहरू देख्न सक्नुहुन्छ। यस प्रब्लममा हामीलाई दिएको छ small project composed for 8 activities and their time estimates are as follows भनेको छ। यस प्रब्लममा हामीलाई के दिएको छ भने एउटा सानो प्रोजेक्ट जसमा के छ 8वटा एक्टिभिटिज छन् अनि तिनीहरूको एस्टिमेटेड टाइमहरू हामीलाई दिएको छ। जस्तै एक्टिभिटिजहरूमा छ हाम्रो A B C D E F G H गरेर हाम्रो कतिवटा एक्टिभिटिज दिएको छ, 8वटा एक्टिभिटिज दिएको छ। अनि त्यसै गरी तिनीहरूको प्रि रिक्वेस्ट एक्टिभिटिजहरू दिएको छ जुन यता देख्न सक्नुहुन्छ। अनि त्यसै गरी टाइम रिक्वायर्ड डेजहरू दिएको छ, अप्टिमिस्टिक, मोस्टली लाइकली अनि पेसिमिस्टिक्स भनेर हामीलाई के दिएको छ, तिनीहरूको टाइम रिक्वायर्ड डेजहरू दिएको छ। क्वेसन सल्भ गर्नुभन्दा पहिले हामी यो क्वेसनसँग रिलेटेड थोरै इन्फर्मेसनहरू हेरौँ। हामीले यो क्वेसन सल्भ गर्दाखेरि हामीले एस्टिमेटेड टाइम क्यालकुलेसन गर्नुपर्छ, यसलाई हामीले टिईले डिनोट गरेका छौँ। यो क्यालकुलेसन गर्नको लागि हामीसँग फर्मुला रहेको छ, जुन फर्मुला हजुरहरूले यता देख्न सक्नुहुन्छ। फर्मुला रहेको छ TO plus 4 TM plus TP whole divided by 6 छ। टिओ भनेको हाम्रो अप्टिमिस्टिक टाइम, टिएम भनेको हाम्रो मोस्टली लाइकली टाइम अनि टिपी भनेको हाम्रो पेसिमिस्टिक टाइम। अनि त्यसै गरी यता हेर्नुहोस् त, मैले तल पनि मेन्सन गरेको छु, वेयर T0 भने अप्टिमिस्टिक टाइम। यो भनेको कस्तो टाइम हो कि shortest possible time to complete an activities, एउटा एक्टिभिटी गर्नको लागि कमसे कम कति समय लाग्छ त, जुन हाम्रो अप्टिमिस्टिक टाइमले देखाउँछ। अनि त्यसै गरी मोस्ट लाइकली टाइम भनेको the time taken to complete activities in a normal condition, यदि नर्मल कन्डिसनमा त्यो काम हामीले कम्प्लिट गर्नुपर्ने छ भने त्यो कति समय लिन्छ, त्यो हाम्रो भनेको हाम्रो के अन्तर्गत आउँछ, मोस्टली लाइकली टाइम अन्तर्गत आउँछ। अनि त्यसै गरी पेसिमिस्टिक टाइमभित्र हाम्रो आउँछ the longest possible time to complete an activity भनेको छ। एउटा एक्टिभिटी सक्नमा सबभन्दा बढी समय कति लाग्ला त, त्यो अब हामी पेसिमिस्टिकभित्र हेर्नेछौँ। जस्तै यता हेर्नुहोस् त, हाम्रो क्वेसनमा पनि दिएको छ नि, हाम्रो क्वेसनमा दिएको छ नि अप्टिमिस्टिक, मोस्टली लाइकली अनि पेसिमिस्टिक दिएको छ। हामीले के भनेको छौँ, अप्टिमिस्टिक भने सबभन्दा कम कुनै एक्टिभिटीको कम्प्लिट हुन्छ भने त्यसलाई अप्टिमिस्टिक भनेका थियौँ। मोस्टली के भनेको छौँ, जुन ठिक ठिकै, अनि पेसिमिस्टिक बढी टाइम लाग्ने। त्यही भएर हाम्रो के छ यता हेर्नुहोस् त, यो डेजहरू पनि के छन्, इन्क्रिज बढ्दो क्रममा छ नि, यो सबभन्दा कम भयो, यो ठिक ठिकै, अनि धेरै भयो नि, त्यही भएर 1 4 7। त्यस्तै सबैमा हेर्नुहोस् त 5 छ अनि बढ्दै गएको छ नि, 5 10 17 3 3 3, यस्तै हेर्नुहोस् त बढ्दो क्रममा छ नि। हो, यसरी यो यसको मिनिङ चाहिँ हाम्रो यो रहेको छ। फोर प्रोबेबिलिटीको लागि हामीले standard deviation of time of an activity निकाल्छ भने त्यसको फर्मुला हाम्रो हुन जान्छ TP minus TO divided by Standard deviation of time of project completion यानि कि स्ट्यान्डर्ड डेभिएसन अफ सिपी।
6।
यो फाइन्ड आउट गर्नुको लागि हामी के गर्नु रुट ओभरभित्र standard deviation of each project कम्प्लिटेसनको whole square गर्नेछौँ अनि तिनीहरूलाई एड गर्नेछौँ। कतिवटा छन् त हाम्रो प्रोजेक्टहरू दिएको, तिनीहरूको कम्प्लिट टाइमसँग एड गरेर हामी रुट ओभरभित्र सो गरेर हामी के फाइन्ड आउट गर्नेछौँ, standard deviation of the project completion find out गर्नेछौँ। अनि जहाँ हाम्रो के हुन्छ स्ट्यान्डर्ड डेभिएसन अफ प्रोजेक्ट कम्प्लिटेसनको स्क्वायर, यो भनेको हाम्रो के हो, are variance of critical activities. Critical activities यिनीहरू के रहेछन्, भेरिएन्स रहेका छन्। प्रोबेबिलिटी निकाल्दाखेरि हामीले के नर्मल डिस्ट्रिब्युसनको हेल्प लिनुपर्छ। जस्तै हेर्नुहोस् त यता नर्मल डिस्ट्रिब्युसनमा हामीले के के हेर्नेछौँ, स्ट्यान्डर्ड नर्मल भेरिएन्ट निकाल्दा जसलाई हामी के जेडले डिनोट गर्छौँ। यो निकाल्दाखेरि हामीले के गर्ने, X minus X bar divided by standard deviation of the CP भने हाम्रो के हो, यो सिपी भनेको प्रोजेक्ट कम्प्लिटेसन। हामीले हेर्नुहोस् त वेयर एक्स बार भनेको expected duration of the project अनि स्ट्यान्डर्ड डेभिएसन अफ सिपी भनेको standard deviation of the project completion. X भनेको हाम्रो जुन हाम्रो क्वेसनमै गिभन दिएको हुन्छ। अनि स्ट्यान्डर्ड नर्मल डिस्ट्रिब्युसन यानि कि जेड टेबल फाइन्ड आउट गर्नुको लागि हामीले के बनाउनु पर्छ, यो डायग्राम बनाउनु जसको हाम्रो सेप के हुन्छ, बेल आइकनको हुन्छ।
अनि यो यसको बिचमा सेपरेट गर्दाखेरि हाम्रो के हुन्छ? म्यु इक्वल्स टु 0 हुन्छ। अनि यो पार्ट अनि यो पार्ट चाहिँ इक्वल हुन्छ, जुन हाम्रो 0.5 अनि 0.5 हुन्छ, जसमा स्ट्यान्डर्ड डेभिएसन 1 हुन्छ। हो, यसरी नै हामीले के गर्नेछौँ? जेड टेबल फाइन्ड आउट गर्नेछौँ। अब हामी क्वेसनको सोलुसनतर्फ लागौँ। यो हामीले 19को स्प्रिङ एन्ड 2015को स्प्रिङको क्वेसन हो, जुन हाम्रो नेटवर्क मोडेलसँग रिलेटेड छ। अब यसको क्वेसन नम्बर एमा हामीलाई के मागेको छ हेर्नुहोस् त। क्वेसन नम्बर एमा भनेको छ draw a network diagram and find the expected project completion time भनेको छ। हामीले फर्स्ट के गर्नेछौँ? नेटवर्क डायग्राम बनाउने, त्यसपछि यहाँबाट हामीले के गर्नेछौँ? एक्सपेक्टेड प्रोजेक्ट कम्प्लिसन टाइम पनि फाइन्ड आउट गर्नेछौँ। यो बनाउनुभन्दा हामी अगाडि हामी के क्यालकुलेट गरौँ भन्दाखेरि expected time, standard deviation and variance of time of each activity हामी फाइन्ड आउट गरौँ, किनकि पछि हामीले क्वेसन फर्दर सल्भ गर्दै जाँदाखेरि हामीलाई यी आइटमहरू रिक्वायर्ड पर्न जान्छन्। त्यही भएर हामी फर्स्ट यो क्यालकुलेसन गरौँ, त्यसपछि स्टेप वाइज हामी क्वेसन सल्भ गर्नेछौँ। त्यसको लागि मैले अलरेडी नै टेबल बनाइसकेको छु, हजुर देख्न सक्नुहुन्छ। यो डाटा हामीले सिम्पली के क्वेसनबाट लिएका हौँ। यो भयो एक्टिभिटी भयो, अनि यो टिओ, यो टिएम, टिपी भयो अहिले। अनि त्यसको लागि हामीले के निकाल, त्यसपछि हामी के निकाल्नेछौँ? एक्सपेक्टेड टाइम निकाल्नेछौँ, त्यसपछि स्ट्यान्डर्ड डेभिएसन, त्यसपछि variance of time find out गर्नेछौँ। एक्सपेक्टेड टाइम निकाल्नको लागि हामीले अहिले फर्मुला हेरेका थियौँ नि, त्यसमा हामीले के भनेका थियौँ? टिओ प्लस 4 टिएम प्लस टिपीको होल डिभाइडेड बाई 6 गरेर हामीले के गर्नेछौँ? एक्सपेक्टेड टाइम फाइन्ड आउट गर्नेछौँ भनेका थियौँ नि। हो, अब हामी यसमा के गर्नेछौँ? यही फर्मुला थ्रु हामी एक्सपेक्टेड टाइम फाइन्ड आउट गर्नेछौँ, जसमा हाम्रो टिओ कति छ? 1 छ। 1 प्लस 4 इन्टु टिएम कति छ हाम्रो? 4 नै छ, प्लस 7 डिभाइडेड बाई 6 गरेर हामी यसरी के गर्नेछौँ? हामी एक्सपेक्टेड टाइम फाइन्ड आउट गर्नेछौँ। अहिले हामीले ए एक्टिभिटीको हेरिरहेका छौँ। यो गर्दा हाम्रो कति भ्याल्यु हुन्छ? 4 भयो। यसै गरी अरू सबै एक्टिभिटिजको पनि हामी फाइन्ड आउट गर्नेछौँ। यसको यो गर्दाखेरि हाम्रो कति आउँछ? 10.33। अनि सीको निकाल्दाखेरि 3, त्यसपछि डीको 4, यसको हाम्रो आउँछ 15.67, 4.33, 5 5। हो, यसरी नै निकाल्नु होला सबैको। अनि त्यसै गरी अब हामी के गर्नेछौँ? स्ट्यान्डर्ड डेभिएसन निकाल्नेछौँ। त्यसको लागि हामी के गर्नेछौँ? TP minus TO divided by 6। TP भने हाम्रो पेसिमिस्टिक कति छ हाम्रो? 7 माइनस टिओ कति छ? 1 डिभाइडेड बाई 6। 7 माइनस 1 गर्दा 6, 6 डिभाइड 6 गर्दाखेरि हाम्रो 1। त्यसै गरी अब अरू एक्टिभिटीको पनि सेम यही वेले फाइन्ड आउट गर्ने। यसको निकाल्दा हाम्रो 2 आउँछ, यसको 0 1 3 1 0 अनि 1 हुन जान्छ। अब के गर्ने हामीले यो के स्ट्यान्डर्ड डेभिएसन। अब के गर्ने? स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर, 1को स्क्वायर गर्दा 1, 2को स्क्वायर 4, 0को स्क्वायर 0, 1को स्क्वायर 1, 3को स्क्वायर 9, 1को 1, 0को 0 अनि 1को पनि 1। यो हामीले के फाइन्ड आउट गर्यौँ? Expected time, standard deviation and variance of the time of each activities हामीले फाइन्ड आउट गर्यौँ। अब हाम्रो क्वेसनमा सबभन्दा फर्स्ट ए नम्बर के मागेको थियो? यसको क्वेसन नम्बर एमा हामीलाई के मागेको थियो? Network diagram. त्यसैको लागि हामीले के गरेका छौँ यसमा? The drawing of a network diagram is भनेर हामी यसमा के गर्नेछौँ? नेटवर्क डायग्राम बनाउनेछौँ। हाम्रो के भयो पहिलो एक्टिभिटी जो हाम्रो केमा गएको छ यता हेर्नुहोस् त क्वेसनमा ए के ए बी नन छ नि, यहाँबाट हाम्रो ए र बी छुट्याउने। यो यहाँ जान्छ हाम्रो, यो यहाँबाट हाम्रो के गयो? ए, अनि यहाँबाट हाम्रो बी। अनि यता हेर्नुहोस् त एबाट के गएको छ? सी र डी। एबाट सी, ए के छ? सी छ। अनि डीबाट पनि के छ? डीको पनि ए छ। भन्नाले एबाट सी र डी, एबाट हाम्रो के गयो? सी र डी। एबाट हाम्रो यता सी गयो, यसमा हामी 1 गरौँ, यहाँ 2 सो गरिदिउँ, यहाँ 3, यहाँ 4। यो हामी यसलाई के भनौँ? सी। अनि एबाट हाम्रो के पनि गएको छ? डी गएको छ।
यहाँबाट हाम्रो डी पनि गएको छ। अहिले यसलाई हामी अहिले क्लोज नगरौँ। अनि त्यसै गरी हेर्नुहोस् त, त्यसपछि बीमा के छ? ई र एफ। ई र एफ केमा भएको छन्? बीमा मिट भएको छन्। ई र एफ बीबाट, ई र एफ बीबाट भन्दाखेरि ई र एफ, यो हाम्रो एफ भयो। अनि त्यसै गरी यो हाम्रो के हुन जान्छ? एफ पछि ई, ई भयो। अनि त्यसै गरी के भनेको छ हाम्रो? बीबाट एफ र ई, अनि एफ, अनि सी र एफ भनेको छ। जी, सी र एफ जी भन्नाले सी भयो। अब यसलाई डम्मीले यता यता यसलाई जोइन गरिदिने है। यो डम्मीले यसलाई हामी D1 भनौँ है। यो भयो सी। त्यसपछि हामीलाई के भनेको छ? सी र एफ, सी र एफ के छ? जी। सी र एफबाट जी निक्लिएको छ है। यो सी भयो, यता डम्मीले यो भयो, सी र एफबाट हाम्रो जी, यो हाम्रो जी आछ। अनि त्यसै गरी जी आछ भनेपछि त्यसपछि जी र एफबाट एच, जी र एफबाट एच भन्दाखेरि अझ फेरि एउटा डम्मी यसमा जोड्नु पर्यो हामीले, किनकि हाम्रो जी र एफबाट एच आउँछ नि। यो त जी मात्र भयो, यो एफलाई पनि जीमा लग्ने नि। यहाँबाट हामी यसलाई यता जोडिदियौँ। यो के भयो हाम्रो? जी पनि भयो। अनि योबाट एफको यो डम्मी छ नि, यो डम्मीले यसमा जीमा गयो नि, यो हाम्रो के भयो? डम्मी 2 भयो। अनि यो जी भयो। अनि त्यसपछि के भनेको छ? जी, जी यो पछि के छ? जी र एफबाट हाम्रो एच आएको छ के, जी र यो एफबाट एच, एच भन्ने यता यो पोइन्टमा यो हाम्रो के भयो? एच भयो, यो 7। अनि लास्टमा के गर्ने? अब हामीले यसको त के छैन, अब यसले लास्टमा के गर्ने? यसमा कनेक्ट गर्ने, किनकि हामीले यो स्टार्ट गऱ्यौँ नि, अब यता इन्ड गर्ने। यो हाम्रो स्टार्ट हो, यो स्टार्ट भयो। अब हाम्रो यो इन्ड गर्ने, यता इन्ड गर्दा के हुन्छ? यहाँ हामीले खुला छोड्नु हुँदैन, यो सबैलाई एउटामा क्लोज गरिदिने हो। यसरी हामीले के गर्यौँ? नेटवर्क डायग्राम बनायौँ। यसमा हामीले के गर्यौँ भने फर्स्टबाट हाम्रो के छ? ए र बी छुट्यायो। अनि त्यसपछि हेर्नुहोस् त, ए र बी छुट्यायो, अनि ए के छ? सीसँग कनेक्टेड छ। अनि एबाट के आएको छ? सी, अनि एबाट डी आएको छ। यता हेर्नुहोस् त, हाम्रो यो ए भयो, एबाट के गयो? सी पनि गयो, हाम्रो डी पनि गएको छ। अनि त्यसै गरी बी, बीबाट के छ? ई र एफ, बीबाट ई र एफ, बी यो भयो हाम्रो, बी यो भयो नि, बाट ई र एफ, ई र एफ गएको छ। अनि त्यसै गरी ई र एफ गएको छ भनेपछि त्यसपछि के छ? सी र एफ हाम्रो जीसँग कनेक्टेड गर्नुपर्ने, सी र एफ जीसँग कनेक्टेड गर्नु छ भने हाम्रो सी यो छ, तर एफ चाहिँ हाम्रो यता इन्टर भएको छ, यसले के हो? डम्मीले जोडिदिने के। यो डम्मीले हामीले यता जोड्यौँ भने के भयो हाम्रो? यो एफ र जी भयो, यो एफ भयो अनि यो सी भयो, यो एफ यसा डम्मीले जोड्यो, यो एफ सी भयो, अनि यहाँबाट एफ सी, यो एफ सीको पोइन्ट भयो नि, एफ सी जी छ नि, त्यसपछि के भयो? जी स्टार्ट भयो, एफ र सी यता जी स्टार्ट भयो। अनि त्यसै गरी जी र एफ, जी र एफबाट एच स्टार्ट गर्ने, जी त यता छ तर एच एफ कहाँ छ हाम्रो? यता छ, त्यही भएर एबाट के गर्ने? डम्मी लगेर जाने। यो डम्मी भएपछि यो के भयो? जी भयो, अनि यो एफ पनि भयो। यहाँबाट हामीले के एच स्टार्ट गऱ्यौँ, एच स्टार्ट गऱ्यौँ। अनि त्यसपछि के भयो? अब इन्ड गर्नु पऱ्यो। इन्ड गर्नको लागि के गर्ने? हामीले जुन यता खुला थियो नि, जुन सबैलाई यो लास्ट पोइन्टमा हामीले के गर्ने? मिट गराइदिने। यसरी हामीले के गर्यौँ? नेटवर्क डायग्राम बनायौँ। अब के गर्ने? यसमा हामीले एक्सपेक्टेड टाइमहरू सो गर्ने, ए एक्टिभिटीको कति आएको थियो, बीको कति अनि सीको कति, जुन हामीले यता क्यालकुलेसन गरेका थियौँ नि। यता हेर्नुहोस् त, ए को कति आएको छ? 4 हो। यता भ्यालु पुट गर्ने, जस्तै ए को कति छ हाम्रो? 4। अनि त्यसै गरी बीको कति छ? 10.33 हो। यसरी राख्दै जाने। बीको छ हाम्रो 10.33। अनि त्यसै गरी अब हेर्नुहोस् त, ए बी अनि सीमा हेर्नुहोस् त कति छ हाम्रो? सीमा छ हाम्रो 3, सीमा छ 3, डीमा छ हाम्रो 4, एक्सपेक्टेड टाइम है, यो डीको 4 छ। अनि त्यसै गरी ईमा कति छ? 15.67, 15.67। त्यसपछि एफमा 4.33, एफको 4.33, एफको 4.33, जीको कति छ? 5, अनि एचको पनि 5 छ है। एक्सपेक्टेड टाइमलाई हामीले यो डायग्राममा सो गर्ने। अनि हाम्रो यो डम्मीको भ्यालु चाहिँ 0 हुन्छ है, यसको पनि 0 हो। यसरी हामीले के गर्यौँ? एक्सपेक्टेड टाइम पनि हामीले के गर्यौँ? नेटवर्क डायग्राममा सो गर्यौँ। अब यसैमा हामीले अर्को के भनेको थियो? प्रोजेक्ट कम्प्लिसन टाइम पनि फाइन्ड आउट गर भनेको थियो। अब हामीले के गर्नेछौँ? एक्सपेक्टेड प्रोजेक्ट कम्प्लिसन टाइम पनि फाइन्ड आउट गर्नेछौँ। त्यसको लागि हामीले यता सानो एउटा चिटिक्क के गरेको छ, फर्मेट गरेका छौँ, जसमा हामीले project completion time find out गर्नेछौँ। नाउ यो हाम्रो के भयो? सिरियल नम्बर भयो। अनि त्यसै गरी यो हाम्रो के हुनेछ? Possible path. Possible path यो हामी डायग्राम थ्रु नै लेख्नेछौँ है। डायग्राम हेरेर हामी यसमा पोसिबल पाथहरू फाइन्ड आउट गर्नेछौँ। अनि त्यसै गरी एक्सपेक्टेड ड्युरेसन, एक्सपेक्टेड ड्युरेसन जुन हाम्रो केमा हो? डेजमा हो नि, यता कोस्टमा डेज लेखिदिउँ। त्यसै सिरियल नम्बर फर्स्टमा हेरौँ त, फर्स्ट हाम्रो पोसिबल पाथ कुन छ हेरौँ त। अब डायग्राममा हेर्ने, यता हेरौँ त, हाम्रो फर्स्ट पोसिबल पाथ कुन छ? यो ए डी, एदेखि डीमा हामीले स्टार्टदेखि इन्डसम्म हेर्ने कि पोसिबल पाथ फाइन्ड आउट गर्ने। फर्स्ट हाम्रो पोसिबल पाथ के छ? ए, एदेखि डी, ए डी, एदेखि डीसम्म छ, ए टु डी छ। अनि हाम्रो यसमा हेर्नुहोस् त, एक्सपेक्टेड ड्युरेसन कति छ? एको 4 प्लस डीको पनि 4 छ। यो गर्दा हाम्रो कति आयो? 8 आउँछ। अनि त्यसै गरी अब नेक्स्टमा हेर्नुहोस् त, नेक्स्ट पोसिबल पाथ हाम्रो के छ? ए छ, एबाट सी, सीबाट जी, जीबाट एच। अनि ए को एक्सपेक्टेड टाइम कति छ? 4 plus 3 plus 5 plus 5 गर्नेछौँ। नेक्स्ट पाथ हेर्दा ए सी जी एच। अनि यो चाहिँ हाम्रो एक्सपेक्टेड टाइम, यो हामीले केमा एक्सपेक्टेड ड्युरेसनमा एड गर्नेछौँ। अर्को पोसिबल पाथ हाम्रो के रहेको छ? एबाट सी, अनि सीबाट जी, जीबाट एच। अनि यसको एक्सपेक्टेड ड्युरेसन कति छ हाम्रो? 4 थियो, प्लस 3 प्लस 5 प्लस 5, यो गर्दा हाम्रो कति आयो? 17। त्यसै गरी अब नेक्स्ट पोसिबल पाथ हेर्नुहोस् त, जति छन् पोसिबल पाथ सबै हामीले यता मेन्सन गर्नुपर्छ। फर्स्ट हामीले यो पनि हेऱ्यौँ, त्यसपछि सेकेन्ड पाथ यो रह्यो। अब थर्ड पाथ हेर्दाखेरि हामी बीबाट हेर्ने। अब योको त सब पोसिबल पाथ सिद्धियो नि। बीबाट हेर्दाखेरि यो बी भयो, अनि एफ डी वान जी एच, यो के छ हाम्रो नेक्स्ट पोसिबल पाथ छ, जसको हाम्रो फेरि एक्सपेक्टेड टाइम पनि हामी यसमा सो गर्नेछौँ। त्यसपछि हाम्रो थर्ड नम्बरमा पोसिबल पाथ कुन छ? बीबाट एफ, अनि एफबाट डम्मी वानमा छ, अनि त्यसपछि हाम्रो जीमा गयो, अनि त्यसपछि हाम्रो लास्ट फाइनल एचमा चाहिँ इन्ड भएको छ। अनि यसको एक्सपेक्टेड ड्युरेसन कति छ हाम्रो, जुन हामीले त्यही डायग्राममा मेन्सन गरेका थियौँ नि, बीको 10.33 प्लस एफको 4.33, अनि हाम्रो डम्मीको 0 छ, अनि उसको 5, अनि उसको पनि 5। यो टोटल गर्दा हाम्रो भ्याल्यु भयो 24.66। अनि त्यसै गरी अब नेक्स्ट पोसिबल पाथ हेर्नुहोस् त। त्यसै गरी नेक्स्ट पोसिबल पाथ हाम्रो हेर्नुहोस् त, यता के रहेको छ? यो भयो। अनि त्यसै गरी के आयो? बी आयो, एफ आयो, डम्मी टू, फेरि एच। बी छ, बीबाट हाम्रो एफमा गयो, एफबाट हाम्रो डम्मी टूमा, डम्मी टूबाट हाम्रो एचमा गएको छ। अनि भ्याल्यु राख्दाखेरि बीको 10.33, एफको 4.33, डम्मी टूको 0 प्लस एचको भ्यालु कति हाम्रो? 5। यो गर्दा हाम्रो आयो 19.66, यो आयो। अनि त्यसै गरी अब हाम्रो लास्ट हेर्नुहोस् त, लास्ट के छ? पोसिबल पाथ के रहेको छ? लास्ट पोसिबल पाथ हाम्रो बी, बीबाट ई, दुईवटा एक्टिभिटी मात्र छन् है, बी र ई। कति छ बीको एक्सपेक्टेड टाइम? 10.33, अनि ईको 15.67। हाम्रो नेक्स्ट वान पोसिबल पाथ कुन रहेको थियो हाम्रो? बीदेखि एच, होइन, बीबाट ई हो, बी र ई। अनि बीको भ्याल्यु हाम्रो 10.33, ईको भ्याल्यु हाम्रो कति हो? 15.67। यो टोटल गर्दा हाम्रो कति भयो? 26 भयो, 26। अब हेर्नुहोस् त, सबैभन्दा मिनिमम भ्यालु कुन छ? यसमा हेर्दाखेरि कुन छ हाम्रो? 26 छ नि, हो। त्यही भएर अब के हुन्छ हाम्रो expected project completion time X bar equals to कति लेख्ने हामीले? 26 डेज लेख्ने।
जुन म्याक्सिमम भ्यालु छ नि, त्यही भ्यालुलाई लिने। अहिले हेर्नुहोस् त, सबभन्दा ठुलो भ्यालु कुन छ हाम्रो? 26 छ नि, 26। त्यही भएर हाम्रो के भयो? Expected projection completion time X bar equals to हाम्रो कति भयो? 26 डेज भयो। अनि त्यसै गरी क्रिटिकल पाथ के छ यसको? क्रिटिकल पाथ भन्दा हेर्नुहोस् त, यो के छ हाम्रो? बीदेखि ई, बी टु ई छ। यो हाम्रो के हो? क्रिटिकल पाथ हो। अनि त्यसै गरी क्रिटिकल एक्टिभिटी कुन कुन भयो हाम्रो? बी र ई हाम्रो के भयो? Critical activity. अब त्यसै गरी यसको क्वेसन नम्बर बीमा हेर्नुहोस् त के भनेको छ। यसको क्वेसन नम्बर बीमा भनेको छ, what is the probability that the project will be completed within 40 days भनेको छ। जुन हाम्रो यो प्रोजेक्ट छ नि, यो 40 दिनभित्र खतम हुनको लागि यसको प्रोबेबिलिटी कति रहेको छ त, त्यो फाइन्ड आउट गर भनेको छ। अब हामी क्वेसन नम्बर बीमा प्रोबेबिलिटी फाइन्ड आउट गर्नेछौँ। के भनेको छ हाम्रो? 40 दिनभित्र, यानि कि एक्स के हुनुपर्छ? Less than or equals to 40 हुनुपर्छ। त्यसको प्रोबेबिलिटी कति छ, त्यो फाइन्ड आउट गर्नेछौँ। त्यो भन्नुको मतलब हाम्रो के हो? प्रोबेबिलिटी एक्स is के हो? Less than or equals to 40 equals to what? यो भनेको हामी फाइन्ड आउट गर्नेछौँ। X less than or equal to 40 equals to what? त्यसको लागि अब यसमा हेर्नुहोस् त, 4 एक्स इक्वल्स टु हाम्रो कति छ भ्यालु? 40। अब जसमा हामी के निकाल्नेछौँ? जेडको भ्यालु फाइन्ड आउट गर्नेछौँ। जेडको भ्यालु फाइन्ड आउट गर्नुको लागि हामीसँग फर्मुला थियो, जो हामीले क्वेसनको स्टार्टिङमा हेरेका थियौँ नि। के फर्मुला हेरेका थियौँ? X minus X bar divided by standard deviation of the critical path, यो फर्मुला रहेको थियो। हामीसँग एक्स पनि छ, एक्स बार पनि छ, जुन हामीले अलरेडी अहिले फाइन्ड आउट गरेका थियौँ नि। एक्स बार 26 डेज आएको थियो नि, 26 डेज। हामीसँग एक्स पनि छ, एक्स बार पनि छ, तर हामीसँग के छ? Standard deviation of the critical path छैन। अब त्यो हामी क्यालकुलेट गरौँ। इक्वल्स टु हुन्छ हाम्रो रुट ओभरभित्र स्ट्यान्डर्ड डेभिएसन अफ the यो हाम्रो के बी एक्टिभिटीको square plus standard deviation of the eco square, एक्टिभिटीको square. जुन हामीले यता हेर्नुहोस् त, हामी क्रिटिकल एक्टिभिटी लिएका थियौँ नि, हो। अब यिनीहरूको के गर्ने? स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर गर्ने। यसको भ्यालु कति छ हामीसँग? 4 छ, प्लस यसको भ्यालु हामीसँग कति छ? 9 छ। अनि यो रुट ओभर हट्दाखेरि हाम्रो भ्यालु कति रहन्छ? 3.605। हामीले 4 प्लस 9को भ्यालु कहाँबाट लियौँ भन्दाखेरि यो भ्यालु हामीले अघि नै के गरेका थियौँ? क्वेसनको स्टार्टिङमा हामीले टेबल बनाएको थियौँ नि, हो, त्यो थ्रु हामीले लिएका हौँ, जसमा हामीले के गरेका थियौँ? स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर क्यालकुलेट गरेका थियौँ नि, हो। त्यहाँबाट हामीले के अरे बी र ई एक्टिभिटिजको के गर्ने? स्ट्यान्डर्ड डेभिएसन स्क्वायरको भ्यालु उताबाट यता लिएर आएका हौँ। यता हेर्नुहोस् त, यो हाम्रो के भयो? स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर। अनि हाम्रो क्रिटिकल एक्टिभिटिजमा हाम्रो कुन कुन एक्टिभिटी आएको थियो? बी र ई आएको थियो। त्यसै गरी बीको हेर्नुहोस् त कति छ भ्यालु? स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर कति छ? 4। अनि त्यसै गरी ईको कति छ? 9। हो, यो 4 र 9 हामीले यहाँबाट लिएका हौँ। हो, त्यही भएर हाम्रो यता के आयो? 4 र 9 आयो। अब त्यसै गरी अब हेर्नुहोस् त, हामीसँग सबै भ्यालु छ। एक्स भनेको हाम्रो 40 हो, अनि एक्स बार भनेको हामीले 26 छ, जुन हामीले अलरेडी फाइन्ड आउट गरेका थियौँ। यता हेर्नुहोस् त, 26 X bar divided by standard deviation of the critical path कति छ हाम्रो? 3.605 हो। अब यो हाम्रो क्यालकुलेट गर्दाखेरि हाम्रो भ्यालु कति हुन जान्छ? 3.88, 3.88। यो हाम्रो के भयो? जेडको भ्यालु फाइन्ड आउट गऱ्यौँ। अब हामी के गर्नेछौँ? स्ट्यान्डर्ड नर्मल डिस्ट्रिब्युसनको हेल्प थ्रु हामी प्रोबेबिलिटी फाइन्ड आउट गर्नेछौँ। स्ट्यान्डर्ड नर्मल यो थ्रु हामी के फाइन्ड आउट गर्नेछौँ? हामी जेड टेबल फाइन्ड आउट गर्नेछौँ। यो हाम्रो जेड टेबल हामीले भनेका थियौँ नि। अनि यसमा हेर्नुहोस् त, हाम्रो के छ? जेड इक्वल्स टु कति आएको थियो? 3.88 आएको थियो नि। जेड 3.88 हाम्रो कुन साइडतिर पर्ला? यो हाम्रो के हुन्छ भने म्यु इक्वल्स टु 0 हुन्छ। अनि यो हाम्रो के हो? माइनस इन्फिनिटिभ, यो प्लस इन्फिनिटिभ। हाम्रो जेडको भ्यालु कति आएको थियो? 3.88 आएको थियो। यसको मतलब हाम्रो के हो? पोजिटिभ साइडतिर पर्छ नि, त्यही भएर हाम्रो यहाँनिर के आयो? जेड इक्वल्स टु 3.88। यो हाम्रो के हो? जेडको भ्यालु। अनि हाम्रो यस प्रोबेबिलिटी हामी के को फाइन्ड आउट गर्न लागेको?
प्रोबेबिलिटी एक्स is के हो? Less than or equals to 40। त्यसको मतलब अब हेर्नुहोस् त, हामीले कुन एरियातिर सेडेड गर्नु पर्ला? पक्का यो एरियातिर हामी सेडेड गर्नेछौँ, किनकि यता हेर्नुहोस् त, लेस देन भनेको छ नि, लेस देन भन्नु यो, यसको मतलब यो साइडतिर सेडेड गर भन्ने यो एरो देखाएको छ नि, हो। त्यही भएर हामी के गर्ने, यो साइडतिर सेडेड गर्नेछौँ। अब हामीलाई थाहा छ यसको भ्यालु कति हुन्छ, यो पोइन्टदेखि यसको भ्यालु हाम्रो हुन्छ 0.5 हुन्छ। अनि यो यसको भ्यालु हामीसँग थाहा छैन। अब यो भ्यालु हामी Z table through find out गर्नेछौँ। त्यसको लागि हामीले जेड टेबल हेर्नेछौँ। अब हेर्नुहोस् त, जेड टेबल हेर्दाखेरि जेडको 3.88मा हेर्नुहोस् त कति छ, जुन मैले स्क्रिनमा सेयर गर्दैछु। हेर्नुहोस् त, त्यसमा जेड टेबलमा 3.88को भ्यालु कति छ हाम्रो? 3.88को भ्यालु छ हाम्रो कति दिएको छ? 0.4995 छ। जेडको यो 3.88मा जेडको भ्यालु कति छ हाम्रो? 0.4995 रहेको छ। भन्नुको मतलब के रहेको छ हाम्रो? Probability of X less than or equals to 40, यसको प्रोबेबिलिटी कति रहेको छ हाम्रो? त फर्स्ट त यो एरिया यो पुरै पर्यो, यसको भ्यालु कति छ? 0.5 आयो। अनि प्लस यसको भ्यालु हामीले जेड टेबलबाट हेरौँ कति आएको थियो? 0.4995। अब यो दुइटालाई एड गर्दा कति भयो हाम्रो? 0 पोइन्ट यो गर्दा 9 भयो, अनि त्यसपछि 995, 0.995 हाम्रो के आयो? प्रोबेबिलिटी फाइन्ड आउट गऱ्यौँ। यसलाई अब हामीले ल्याङ्ग्वेजमा लेख्दाखेरि यसरी लेख्ने, the probability that the project will be completed within 40 days equals to कति लेख्ने? अब हाम्रो कति आएको थियो? 0.9995। यो हाम्रो के गर्यौँ? क्वेसन नम्बर बीमा हाम्रो प्रोबेबिलिटी मागेको थियो नि 40 डेजमा सिक्ने, त्यसको प्रोबेबिलिटी कति रहेको? 0.995, यानि कि 99.95% के छ? चान्सेस छ विथिन 40 डेजभित्र त्यो काम सिद्धिन। अब यसको हेर्नुहोस् त, क्वेसन नम्बर सीमा के भनेको छ? यो क्वेसन के छ? आफैमा इन्कम्प्लिट छ। यो क्वेसनले यो नभनेर के भन्न खोजेको हुनुपर्छ कि यसमा जस्तै what is the probability that the project will not be completed in 32 days भन्नु खोज्छ। जस्तै हामीले योभन्दा अगाडि के को प्रोबेबिलिटी निकाल्यौँ? 40 दिनभित्र काम सक्नको लागि कति प्रोबेबिलिटी छ त? अब त्यस्तै 32 दिनमा काम नसिद्धिने प्रोबेबिलिटी कति छ त, त्यो फाइन्ड आउट गर्नेछौँ। त्यसको लागि यता हेर्नुहोस् त, यसलाई हामीले सिम्बलमा लेख्दाखेरि कसरी लेख्नेछौँ? जस्तै प्रोबेबिलिटी अफ के हो, 32 दिनभित्र सक्नको लागि के लेख्नेछौँ? एक्स is के हुनुपर्नेछ? Less than or equal to 32 हुनेछ। यो भनेको के हो? Probability of work will be completed within 32 days हो। 32 दिनभित्र काम सकिने प्रोबेबिलिटी भनेको यो हो। टोटल प्रोबेबिलिटी कति हो? 1। 1बाट हामीले यो घटायो भने के हुनेछ? काम will be not completed in 32 डेजको प्रोबेबिलिटी आउनेछ कि नै? यो भनेको पुरा काम सिद्धिने प्रोबेबिलिटी हो, काम सिद्धिने प्रोबेबिलिटी हो। 1बाट हामीले काम सिद्धिने प्रोबेबिलिटी निकाल्यो भने जुन बाँकी रह्यो त्यो के प्रोबेबिलिटी हुनेछ? Work will be not completed in 32 डेजको के हुनेछ? प्रोबेबिलिटी हुनेछ नि। हो, यसरी के गर्नेछ हामी? यो फाइन्ड आउट गर्नेछ, यसको पनि प्रोबेबिलिटी फाइन्ड आउट गर्नेछ। जसको लागि हाम्रो यसमा के हुनेछ? एक्स इक्वल्स टु कति हुनेछ? 32। अब के गर्नेछ हामी? यसको पनि जेड फाइन्ड आउट गर्नेछौँ। जेडको लागि हामीसँग के छ? फर्मुला रहेको छ एक्स माइनस एक्स बार अनि standard deviation of the critical path। हाम्रो एक्स कति छ? 32। अनि एक्स बार कति हो? अघि नै हामीले हेरेका थियौँ नि, सेम त्यही भ्यालु हुन्छ 26। अनि स्ट्यान्डर्ड क्रिटिकल पाथ हामीले फाइन्ड आउट गरेका थियौँ, कति आएको? 3.605। अनि यो क्यालकुलेट गर्दाखेरि हाम्रो कति आयो भ्यालु? जेडको भ्यालु हाम्रो आयो 1.66। यो के छ? हाम्रो जेडको भ्यालु रहेको छ। अब हामीले स्ट्यान्डर्ड नर्मल डिस्ट्रिब्युसनमा जेडको टेबलबाट हामीले यसको भ्यालु सो गर्नेछौँ। स्ट्यान्डर्ड नर्मल डिस्ट्रिब्युसन थ्रु हामी के गर्नेछौँ? जेड टेबलमा यसको भ्यालु हेर्नेछौँ। जसमा हेर्नुहोस् त, हामी के गर्नेछौँ? फर्स्ट यस्तो डायग्राम बनायो। अब यसमा हेर्नुहोस् त कति छ? 1.66। यो पनि के हो? पोजिटिभ। यहाँनिर हाम्रो के हुन्छ? म्यु इक्वल्स टु 0 भयो। यो हाम्रो माइनस इन्फिनिटिभ, यो हाम्रो प्लस इन्फिनिटिभ हुन्छ।
1.66 पोजिटिभ हो नि, कुन साइडमा पर्ला? प्लसतिर पर्ला। यसमा के हो हाम्रो प्रोबेबिलिटी कति छ हाम्रो? लेस देन छ नि, लेस देन भन्नु यो लेस देन, यसको साइन मतलब हामीले यो साइडतिर के गर्नुपर्ने छ? सेडेड गर्नुपर्ने छ, यो साइडतिर सेडेड गर्नेछौँ। अनि हाम्रो यसको भ्यालु कति हो? हाम्रो 0.5 हो। तर यो भ्यालु कति हो हामीलाई थाहा छ? छैन। यो भ्यालु हामी के गर्नेछौँ? टेबल थ्रु फाइन्ड आउट गर्ने। यसमा हाम्रो के हो? जेड इक्वल्स टु 1.66 छ। अब हेर्नुहोस् त जेड टेबलमा हेर्नु, अब हाम्रो जेड टेबलमा हेर्नुहोस्, जुन हजुरहरूलाई मैले स्क्रिनमा सेयर गर्दैछु त्यसमा हेर्नुहोस् त जेडमा 1.66, 1.66मा कति भ्यालु रहेको छ त्यसको हेर्नको लागि जेडको 1.6को सिक्समा हेर्नुहोस् त कति छ भ्यालु। यसमा हामीलाई भ्यालु दिएको छ 0.4515 के रहेको छ? जेडको भ्यालु रहेको छ। अब यसको भन्नुको मतलब के रहेको छ? यसको भन्नुको मतलब के छ? Probability of x less than or equal to 32 equals to कति रहेको छ हाम्रो? 0.5 plus 0.4515 यानि कि 0.9515। यो के छ हाम्रो? प्रोबेबिलिटी अफ के हो? Days completed within 32 days, 32 दिनभित्र काम सकिने प्रोबेबिलिटी कति आएको छ? 0.9515। तर हामीलाई मागेको यो हो? होइन, हामीलाई के हो? 32 दिनभित्र काम नसकिने प्रोबेबिलिटी कति छ भनेको नि। अब के गर्ने? यो प्रोबेबिलिटीलाई के गर्ने? वानबाट घटाउने। हेयर के गर्ने? यसलाई वानबाट घटाउने, वान माइनस के गर्ने? यो 32 गर्दा कति हुन्छ? यो हाम्रो वान माइनस के गर्नेछौँ? 0.9515 गर्नेछौँ। अनि यो कति आयो हाम्रो प्रोबेबिलिटी? 0.0485, यानि कि 32 दिनभित्र काम नसकिने प्रोबेबिलिटी हाम्रो कति छ? 0.4085, यानि कि 4.85% हाम्रो के छ? 32 दिनभित्र काम नसकिने प्रोबेबिलिटी रहेको छ। That's all for today. I hope this video is informative for you. If it is informative for you guys, please don't forget to like, comment and subscribe the channel. Thank you. Keep learning, keep doing well. Best of luck. Bye guys. Bye.